Hey guys, welcome back to my YouTube channel. नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा दुबईबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, दुबईमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली महिला र पुरुषहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड चाहिँ नेपालको कुन मेन पावरमा आएछ, यो डिमान्डको इन्टरभ्यू कहिले हो, दुबईको कुन कम्पनीबाट डिमान्ड आएछ, यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल कहिले दिएको थियो, डिमान्डको लट नम्बर कति हो, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा आज यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। साथीहरू, जुन दुबईको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ युएईमा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ Everest Star Cleaning Service FZE र सहरमा चाहिँ सहर युएई शारजा देखाइरहेछ। यो जुन डिमान्ड छ साथीहरू, युएईको शारजा सहरबाट आएछ। यसको जुन लट नम्बर छ त्यो लट नम्बर देखाइरहेछ 311 265, 311 311265। यो डिमान्डको लट नम्बर छ। अप्रुभल मिति देखाइरहेछ 2081 साल 6 महिना 9 गते। 9 गतेमा यो डिमान्ड नेपाल गभर्मेन्टले अप्रुभल गरेछ। आज 10 गते भइसक्यो। हिजो चाहिँ यो डिमान्ड अप्रुभल भएछ नेपाल गभर्मेन्टबाट। कामदारको पदमा लेखेछ 1 नम्बरमा फेब्रिकेसन हेल्परको लागि 5 जना पुरुषको माग छ। सेलरी चाहिँ 1500 एइडी हुन्छ, नेपाली करेन्सीमा 54,653 रुपियाँ। 2 नम्बरमा लेखेछ फिमेल क्लिनरको लागि, महिला क्लिनरको लागि 900, सरी, महिला क्लिनरको लागि 40 जना महिलाको डिमान्ड छ। सेलरी 900 एइडी हुन्छ, नेपाली करेन्सीमा 32,992 रुपियाँ। त्यस्तै 3 नम्बरमा लेखेछ जेनरल क्याटेगोरीको मेसन चाहियो 5 जना पुरुषमा, यसको सेलरी 1200 एइडी हुन्छ। यो सबै सेलरी बेसिक सेलरी रहेछ। 1200 एइडीको नेपाली करेन्सीमा 43,723 रुपियाँ हुन्छ। त्यस्तै 4 नम्बरमा लेखेछ मेल क्लिनर चाहियो, पुरुषमा क्लिनर चाहियो 30 जना पुरुषमा, सेलरी चाहिँ 900 एइडी हुन्छ, नेपाली करेन्सीमा 32,992 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू 5 नम्बरमा लेखेछ रुफ एक्सेस क्लिनरको लागि, रुफ एक्सेस क्लिनरको लागि 10 जना पुरुषको माग छ। यसको सेलरी 1500 एइडी हुन्छ, नेपाली करेन्सीमा 54,653 रुपियाँ। त्यस्तै 6 नम्बरमा लेखेछ सेन्ड ब्लास्टरको लागि 5 जना पुरुषको माग छ। यसको पनि सेलरी 1500 एइडी छ, नेपाली करेन्सीमा 54,643, 54,653 रुपियाँ। त्यस्तै 7 नम्बरमा लेखेछ सटरिङ कार्पेन्टरको लागि 5 जना पुरुषको माग छ। सेलरी 1200 एइडी हुन्छ, नेपाली करेन्सीमा 43,723 रुपियाँ। लास्ट नम्बरमा 8 नम्बरमा लेखेछ स्टिल फिक्सरको लागि पनि 5 जना चाहियो पुरुषमा, सेलरी चाहिँ 1200 एइडी, नेपाली करेन्सीमा 43,723 रुपियाँ। साथीहरू, यो सबै बेसिक सेलरी छ। 8 घन्टा ड्युटी गरेपछि यति सेलरी दिन्छ तपाईँहरूलाई। यहाँ चाहिँ ओभर टाइम कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। ओभर टाइम कम्पनीमा चल्छ भने दिन्छ, चल्दैन भने दिँदैन। त्यो कुरा पेपरमा मेन्सन गरेको छैन। तर दुबईमा 2 घन्टा 3 घन्टा ओभर टाइम 100% चल्छ। कम्पनी राम्रो हुन्छ भने 100% चल्छ। यहाँ 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम मात्रै गर्नुपर्छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट चाहिँ जुन हुन्छ, भिसा जुन लाग्छ त्यो चाहिँ 2 वर्षको लाग्छ। अब यो डिमान्डमा तपाईँहरू अप्लाई गर्न चाहनुहुन्छ भने यो डिमान्डको अन्तर्वार्ता देखाइरहेछ। अन्तर्वार्ता हुने स्थान संस्थाको कार्यालय काठमाडौँमा, मिति 2081 साल असोज महिनाको 17 गते, 3 अक्टोबर 2024, असोज महिनाको 17 गतेमा यो डिमान्डको इन्टरभ्यू छ। जुन मेन पावरमा यो डिमान्ड आएछ र जुन मेन पावरमा यो डिमान्डको इन्टरभ्यू हुन्छ, मेन पावरको सम्पूर्ण डिटेल तल सो भइरहेछ। मेन पावरको नाम रहेछ Success Nepal Human Resources Private Limited, Vasudhara चौकी, काठमाडौँ, नेपालमा यो मेन पावर एजेन्सी रहेछ। र यसको जुन अफिसको नम्बर छ त्यो अफिसको नम्बर सो भइरहेछ 411 411 0567 र यसको मोबाइल नम्बर 7-8 वटा सो भइरहेछ। तपाईँहरू साथीहरू यहाँ चाहिँ मोबाइल नम्बर जुन रहेछ, पहिला नम्बरको म दुईवटा नम्बर भन्न चाहन्छु, 9857033536, अर्को नम्बर रहेछ 974 होइन 974 711 824। यो चाहिँ साथीहरू दुईवटा मोबाइल नम्बर रहेछ। त्यस पछाडि अझै 5-7 वटा 5वटा नम्बर तल सो भइरहेछ, सबै मोबाइल नम्बरै रहेछ। तपाईँहरू यो डिमान्डमा अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँहरू यो मेन पावरसित चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ। अब धेरैजनाको मनमा डाउट आउँदै होला यो मेन पावर एजेन्सी फेक छ कि रियल छ कि ब्ल्याक लिस्टमा छ। तपाईँहरू यहाँ चाहिँ यसको लाइसेन्स नम्बर पनि हेर्नुहोस्। यो मेन पावरलाई नेपाल गभर्मेन्टले जुन लाइसेन्स दिएछ त्यो लाइसेन्स नम्बर पनि सो भइरहेछ। श्रम इजाजत नम्बर 16 1628/074/075, यो मेन पावरको लाइसेन्स नम्बर छ। तपाईँहरूलाई डिमान्डमाथि केही डाउट छ भने तपाईँहरू लट नम्बर लिएर नेपाल गभर्मेन्टको साइडमा डिमान्ड पनि चेक गर्न सकिन्छ। साथीहरू, आजको यो भिडियोमा दुबईको एउटा डिमान्ड म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको। तपाईँहरूलाई साथीहरू भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.